आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नुहोस्, म जनवादी गायक झन्कार बुढामरको न्यानो न्यानो नमस्कार अनि अभिवादन। आज म छु आफ्नै पालिका परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 राङकोटको हाम्रो वडा कार्यालयको केन्द्रबिन्दु गोरीचौरमा र मसँग हुनुहुन्छ आज साइनोले दुई भाइ पर्छौँ, मेरो भाइ र यस परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 का दोस्रो कार्यकाल सम्हालिरहनुभएका कार्यवाहक वडा अध्यक्ष दिलबहादुर ओली र उहाँसँगको कुराकानी आज हामी गर्नेछौँ। उहाँका हरेक जो राङकोटमा पनि जनयुद्ध सुरु हुने बेलामा सबैभन्दा पहिला भूमिगत भएको एकजना व्यक्ति, जसले सिङ्गो राङकोटलाई नै पछि भूमिगत गराउँदै हामीले पनि गराउनु भयो, मभन्दा अगाडि नै उहाँ भूमिगत हुनुभएको व्यक्ति र उहाँसँगको कुराकानी आज निकै रमाइलो हुनेवाला छ जनयुद्धको बारेमा र वडा अध्यक्षसम्म आइपुग्दाखेरि। त्यसैले तपाईँहरू जहाँबाट हेर्नुहुन्छ सबैले विशेष त परिवर्तन गाउँपालिकाले र उहाँले चिन्नेभरिले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई मन परेपछि धेरैभन्दा सेयर गरेर धेरै मान्छेसम्म पुर्याइदिनु होला भन्ने आशा गर्दै आजको कार्यक्रमतिर अगाडि बढौँ। सर्वप्रथम त हाम्रो आजको कार्यक्रममा यस 5 नम्बर वडाका वडा अध्यक्ष श्री दिलबहादुर ओलीजीलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्ते यहाँ सबैलाई, यहाँलाई नमस्ते। साइनोले दाजु अनि मेरो एकदमै आत्मैदेखिको साथी पनि।
आराम हुनुहुन्छ?
हजुर, आरामै दाइ।
आराम हुनुहुन्छ? अहिले चाहिँ वडा अध्यक्ष दोस्रो कार्यकाल चलाइराख्नु भएको छ अनि मैले कुराकानी पनि गरेँ।
हजुर हजुर
अब तपाईँको विषयवस्तु त थुप्रै छन्, तर कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भन्ने म अब यस्तो एकदमै अब धेरै पाटाहरू छन्, तर सुरुमै म कहाँ गएँ भनेदेखि तपाईँ जनयुद्ध सुरु भएपछि पहिलो राङकोटबाट भूमिगत हुने, त्यति बेला दिलकिरण ओली प्रगति भनेपछि दिलबहादुरबाट दिलकिरण ओली प्रगति भनेपछि सबै मान्छेहरू यहाँ ओहो हो प्रगति अरे खतरा भूमिगत भएको अरे भनेर यहाँका प्रशासन पुलिस प्रशासनहरू पनि एकदम थुरथुर थुरथुर हुन्थ्यो होइन, है हामीले अलिअलि बुझ्छौँ।
हजुर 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 हो हो हजुर हजुर एकदम हो हो
अनि तपाईँ त्यो सुरु गर्नुभन्दा अगाडि, तपाईँ त्यो भूमिगत हुनुभन्दा अगाडि तपाईँको एजुकेसन अनि तपाईँले पढाइ कहाँबाट सुरु गर्नुभयो र कहाँसम्म पढ्नु भएको थियो पहिला यो बताइदिनुहोस् न।
हजुर हो। पढ्ने म राङकोटमा दुई तिनवटा विद्यालयमा एक क्लासदेखि दुई तिनवटा विद्यालय प्रावि लेभलको दुई तिनवटा विद्यालयमा पढेँ। सुरुमा हाम्रो जैपामा एउटा स्थानीय हामी गाउँघरकाहरूले बनाएको एउटा ऊ थियो, विद्यालय थियो। अनि सुरुमा तल नन्द घरती ले पढाउनु भयो। त्यसपछि गोविन्द केसीले हामीलाई पढाउनु भयो। सुरुमा हामीलाई कखरा उहाँहरूले पढाउनु भयो। त्यसपछि त्यहाँ एक क्लाससम्म मात्रै थियो। त्यसपछि हामी भानुभक्त प्रावि ट्याममा पनि पढेँ मैले। अलि म कस्तो भने सुरुमै अलिकति चञ्चले खालको के, चञ्चले स्वभावको भए हुनाले एक ठाउँमा अड्डिकन नअड्किने।
नअड्किने?
त्यसपछि म भालकोटमा पनि पढ्न गएँ, ठाकुर खुरिया प्रावि भालकोटमा पढ्न गएँ।
अह
त्यो बेला जनक सर हुनुहुन्थ्यो।
अह अह
ट्याममा पढ्न जाने बेला त्यस बेला गिरीबहादुर केसी भन्ने हुनुहुन्थ्यो हेड सर, एकदम टाइट हुनुहुन्थ्यो उहाँ प्युठानको, उहाँ त्यहाँ पढ्यो।
ए
त्यसपछि मौलाबोटमा पढ्ने, मौला बित्नुभयो जनक सर, उहाँलाई पनि मेरो नमस्कार।
हाम्रो जनक सर त बित्नुभयो के अरे, अरू प्युठानको सर हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदम हामी यहाँबाट सम्झिरहेको छौँ।
त्यसपछि मौलाबोटमा हाम्रो काशीराम सर, अहिले उहाँ पनि बित्नुभयो, उहाँलाई पनि म एकदमै सम्झन चाहन्छु उहाँ।
उहाँ पनि बित्नुभयो। अह
त्यसपछि देवप्रसाद पुन हाम्रो गुरु आदरणीय, म एकदमै उहाँलाई 7 नम्बर वडाको रिस्पेक्ट गर्छु उहाँलाई।
अह अह 7 नम्बर वडाकै। अह
त्यसपछि प्रेम
अह
कुमारी बुढा पुनको पछाडि आइसकेपछि उहाँ पुन हुनुभयो।
अह
उहाँहरूले मलाई अब पढाउनु भयो। म त्यहाँ 5 क्लाससम्म त यिनैमा पढेँ अनि बाघमारा पढेँ।
ए
बाघमारा पढ्दाखेरि म 7 क्लासमा के अरे 5 क्लासमा म त्यो बेला केन्द्र फर्स्ट आएँ पढाइ, त्यो बेलासम्म मेरो राम्रै थियो। त्यसपछि 5 क्लास 6 क्लास नपढेर डाइरेक्टै 7मा म फेरि चुनबाङ गएँ। हाम्रो नजिक वारिपारि विद्यालय त्यति थिएन।
ए
त्यसपछि म चुनमाङमा गएँ अनि चुनमाङ गइसकेपछि मेरो कति 54 सालमा म एसएलसी दिने भनेर त्यो बेला मङ्सिर महिनामा परीक्षा हुन्थ्यो। एसएलसी दिने भन्ने बेलामा मलाई जनयुद्धको त्यो बेला रापताप थियो होइन। जनयुद्धको रापताप भएको हुनाले त्यो बेलामा अलिअलि विद्यार्थी सङ्गठनमा काम गर्दाखेरि मलाई पुलिसले पढ्न दिएन, अब मुद्दा लाग्यो, खोजी कार्य सुरु भयो।
खोजी कार्य सुरु त्यो विद्यार्थी सङ्गठनहरूमा सङ्गठित भएको हुनाले।
सङ्गठित भएको हुनाले विद्यार्थी सङ्गठनमा पनि म काम गर्थेँ रुकुमतिर। म अनेरा सोभियु क्रान्तिकारीको पालिका स्तरको एरिया कमिटीको उपाध्यक्ष थिएँ। त्यो बेला अनिल शर्मा सर जो अहिले पनि हुनुहुन्छ, म यही हजुरको ऊ मार्फत उहाँलाई पनि म सम्झिन चाहन्छु, अनिल शर्मा प्रभाकरको भाइ।
हाम्रो प्रभाकरको भाइ।
त्यसपछि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। अनि त्यसपछि विनिता भन्ने शहीद हुनुभयो, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो।
ए
हाम्रो टिमले त्यो बेला विद्यार्थी सङ्गठनमा काम गर्दै आइरहेका थियौँ। अनि त्यो गर्दै गर्दाखेरि पुलिसले चारिसकेपछि अब भूमिगत हुनुपर्ने स्थिति आयो।
तपाईँ एसएलसी दिनुभयो कि भएन?
म एसएलसी दिनु पाइनँ, त्यो बेला एसएलसी दिनु पाइनँ।
ए
अनि 62-63 साल पछाडि फेरि मैले पछाडि चाहिँ एसएलसी दिएँ पछाडि।
पछि एसएलसी अब पुरा गर्नुभयो। ल तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै?
म त्यो बेला एसएलसी दिने बेलामा भूमिगत हुँदाखेरि म 17-18 वर्षको थिएँ, 17-18 को वर्ष थिएँ।
त्यो भूमिगत हुने बेलामा 17-18 वर्षको। अब त्यहाँबाट हामी सिधै कहाँ हो भने अब तपाईँको भूमिगत जीवन अब जस्तै तपाईँले अब भन्नुभयो त्यहाँ पढ्दै पढ्दै गर्दाखेरि विद्यार्थी सङ्गठनमा बस्दै गर्दाखेरि पनि अब एउटा पुलिस प्रशासनले त्यो गरिसकेपछि भूमिगत हुने वातावरण भयो।
हजुर, हजुर हजुर
थोरै तपाईँको पारिवारिक अवस्थालाई हेर्दाखेरि हजुरको बुवा त्यति बेला अब इन्डियातिर जाने, अलि ठेकदारी गर्ने, ठेकदार भनेर पनि यहाँ नाम राखेको थिए।
हजुर, हो हो, बुवा ठेकदार हुनुहुन्थ्यो।
तपाईँ चाहिँ बुवाले अलिकति त्यस्तो पेसा अँगाल्नु भएको, तपाईँ विद्यार्थी सङ्गठन हुँदै यता हुँदै त्यो भूमिगत हुने बेलामा चाहिँ के सोचले भूमिगत हुनुभयो त्यता?
हजुर, एकदमै एकदम राम्रो कुरा मलाई स्मरण गराउनु भयो। भूमिगत हुने पढ्ने पनि हाम्रो पहिलेदेखि एकदमै गरिब परिवार के, हामी एकदम सामान्य परिवारको। अब बुवा ठेकदार भए पनि अलिकति कस्तो भने पैसा जम्मा चाहिँ उहाँले गर्नु भएन। पठन पाठन गर्दाखेरि पनि हामी अलिकति दुःख कष्टसँग नै त्यहाँसम्म आयौँ होइन। अनि भूमिगत कस्तो तरिकाले भइयो भनेपछि एउटा त देशमा बहुदलीय व्यवस्था, बहुदल 2046 साल यता बहुदल घोषणा भयो होइन।
हो।
त्यसपछि धेरै ठाउँहरूमा जाने कार्यक्रम गर्ने, जस्तै कृष्णबहादुर महरा सरहरू, देवप्रसाद सरहरू होइन, तल वेदप्रसाद सरदेखि लिएर यहाँका जनक सरहरू, उहाँहरू सबैले हामीलाई सामान्य केही सङ्गठनहरूमा लगाउनु भएको थियो। त्यो बेला लगाउने गरिसकेपछि अब देशमा जनयुद्धको पनि सुरुवात भइसकेको थियो। त्यो बेलामा हामीलाई जनयुद्धको हरेक गतिविधिहरूको कामकाजहरूको लागि अब काम लगाउने हामीलाई अफसेस भन्ने कि उहाँलाई म यही हजुर मार्फत पनि उहाँलाई एकदमै अफसेस, जो मनबहादुर बुढा मलाई दाङतिर हुनुहुन्छ, म हजुरको यो मार्फत पनि उहाँलाई एकदमै रिस्पेक्ट गर्न र सम्झन चाहन्छु।
अहिले दाङतिर कता हुनुहुन्छ अरे?
यदि मेरो कुरा सुन्नुहुन्छ भने प्रगतिले मलाई सम्झेछ है भनेर उहाँले सोच्नुहुनेछ।
एकदम हो, मैले पनि चिन्दछु। हामी दुवैजनाको अनि
उहाँले मलाई यहाँसम्म ल्याउने बेलामा पनि ठुलै उ गर्नुभयो कि योगदान दिनुभयो उहाँले।
है।
अब भूमिगत बनाउने बेलामा पनि उहाँले ठुलै उ गर्नुभयो। म भूमिगत कसरी भएँ भनेपछि अब बाहिर बाहिर खुल्लामा त सबैले कामकाज गर्दै आइराख्नु भएको हो, जो पुराना यहाँ पनि धेरै हुनुहुन्छ होइन। भूमिगत त्यो बेलामा हाम्रो पार्टीले कार्यकर्ता बनाउने कसरी, अब भूमिगत कसरी बनाउने भन्ने कुरा थियो होइन। त्यो बेलामा अब म कसैको दबाब रबाब यताउता भन्दा पनि देशलाई मुक्तिको बाटोमा लैजानको लागि हैन, सर्वहारा वर्गको मुक्तिको लागि म केही गर्नुपर्छ, लाग्नुपर्छ भन्ने हिसाबले म भूमिगत भएँ। भूमिगत हुने बेलामा मलाई जयपा देवप्रसाद सरके, म उहाँलाई सधैँ सम्झिन्छु, अहिले दाङ बस्नुहुन्छ, एउटा मलाई झोला किनिदिनु भएको हो।
उहाँले कुरा पनि गर्दैन हुन्थ्यो, एउटा झोला दिएर पठाउनु हुन्थ्यो।
अब झोला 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 बनाएर होइन। अब त्यो बेलामा त अब झोला पनि त कहाँ प्रशस्त थियो र होइन, झोला पनि नहुने, त्यसपछि अब सरसामानहरू पनि नहुने, त्यो भएर अब झोला पनि त्यो बेला त लाखै लाग्छ। अहिले त्यो झोला मेरो लागि एकदम सम्झना लायकको छ। त्यो भएर झोला किनेर मलाई चाहिँ भूमिगत जानुहोस्, अब तपाईँले चाहिँ अब पार्टीको लागि, राङकोटको लागि र हाम्रो वडाको लागि राम्रो कामकाज गर्नुहोला, मलाई चाहिँ मैले तपाईँलाई झोला दिएर पठाएको छु भनेर पुरै आशीर्वाद दिएर होइन, सल्लाह सुझाव दिएर पठाउनु भएको हो।
ल जानुस्,
त्यो पठाइसकेपछि म अब पार्टीमा लागेँ, निस्किएँ, भूमिगत भएँ।
निस्किनु भयो। अब तपाईँको भूमिगत, अब त्यो भूमिगत त्यसरी हाम्रो देवप्रसाद सरले दिएको झोला बोकेर भूमिगत भइसकेपछिका दिनहरू कस्तो बिते तपाईँको?
झोला
ल अब त्यहाँ कसरी कस्ता रहे ती कठिन दिनहरू, कहाँ कहाँ पुग्नुभयो, तपाईँले सबैभन्दा पीडाहरू, सबैभन्दा चाहिँ खुसीमय दिनहरू कस्ता थिए त्यो बताइदिनुहोस् त छोटकरीमा एकदम।
अब हो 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 भूमिगत हुने कुरा आफैमा पनि राम्रो कुरा पनि हो र दुःख र पीडादायी कुरा पनि हो। किनभने हामीले हाम्रा कुराहरू, जायज कुराहरू जनता कहाँ पुर्याउँदाखेरि पनि होइन, पुलिस सेनाहरूले त्यो बेलामा अथवा त्यो बेलाका प्रतिक्रियावादीहरू जुन सत्ताधारीका मान्छेहरूले हाम्रा आवाजहरूलाई, जो भुइँ मान्छेका आवाजहरूलाई उनीहरूले चाहिँ कुल्चिन खोज्ने गर्दाखेरि भूमिगत हुँदाखेरि त धेरै दुःख कष्ट पनि पाइयो होइन, धेरै दुःख कष्टहरू पाइयो। अनि भूमिगत अब म लगायत हाम्रा धेरै साथीहरू, म सुरुमा राङकोटको पहिलो होलट्याम्बर कार्यकर्ता, त्यसपछि हाम्रा अरू अरू साथीहरू पनि भूमिगत हुनुभयो। जस्तै त्यो बेलाका उषा किरण जो अहिले शहीद हुनुभएको छ, जुमराङ्सी होइन, अनिता बुढा, त्यसपछि चट्याङ, हाम्रै साथी चट्याङ, त्यसपछि अहिले दलप्रसाद, अनि त्यसपछि अरू अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कामकाज गर्दै सँगै कामकाज गऱ्यौँ।
शहीद हुनुभयो। सँगै
त्यसपछि हाम्रो अब केशवजी होइन, ज्वाला दाईहरू, त्यसपछि अब अर्जुन, धेरै पुरै पुरै बन्दै आयो होइन।
पछि त एउटा लेयरै बन्दै गइहाल्यो, लेयर बन्दै गइहाल्यो।
त्यसपछि भूमिगत हुँदाखेरि अब तपाईँको दिनभरि उफ्र बोइकलमा सुत्ने होइन, सुत्ने, बोइकलमा सुत्ने, अनि अथवा नदेखिने ठाउँहरूमा कसरी हुन्छ लुक्ने छिप्ने होइन, जङ्गलतिर बस्ने।
हो त्यही मैले अथवा जङ्गलतिर।
अब
बढी मान्छेहरूले त के भन्थ्यो भने जङ्गलै बस्थ्यो भन्ने, जङ्गल कतिको युज गर्नुहुन्थ्यो त्यति बेला?
जङ्गल धेरै युज गरिने थियो। हामी जनतासँगै हुन्थ्यौँ, जनताकै घर आँगनमा, जनताको सुख दुःखमा चाहिँ बैकलमा, जनतामा, अथवा अब जनतालाई क्लास दिने, प्रशिक्षण दिने होइन।
जनताकै घरमा बैगलमा जस्तै भनौँ।
अब हामी जनयुद्ध लड्नुको कारणहरू यो हो, हामीलाई राज्यले यस्तो गरेको छ उस्तो गरेको छ भनेर क्लास दिने, प्रशिक्षण दिने, त्यो सेभ हुने।
भनेपछि दिउँसो चाहिँ तपाईँहरू सेभ हुने, राति चाहिँ
राति चाहिँ अब कार्यक्रमहरू गर्ने, राति राति कार्यक्रमहरू
यहाँ वरपर कहाँ कहाँ दुई चार ठाउँ यसो बताइदिनु न।
कार्यक्रम हामीले त त्यो बेलामा अब जुमराङ्सीमा गऱ्यौँ होइन, हाम्रो तपाईँको लामीडाँडा ट्यामतिर, जैपामा भयो होइन, रानीकोट, राति राति पनेरा, पनेरामा तपाईँको कफन विधवा, म एकदम कफन के कफन कमरे चर्चित त्यहाँ त्यस बेलाको चर्चित र अहिले पनि एकदमै राम्रो मान्छे।
ए राति राति त्यति बेला।
पहिला पनि उहाँ त्यो तपाईँको जनमोर्चा पालामा राङकोटको उपाध्यक्ष हुनुभएको हो, अहिले पनि अब हाम्रो राम्रो काम गरिराख्नु भएको छ। त्यहाँ काम गर्यो मौलाबोट होइन, पनेरा, धाङनुङगाड, निनमाङ, त्यसपछि अब कोरल होइन, राङ्सी अनि पाछाबाङ, सामी सबै ठाउँमा के पार्टी टाढा गइयो त, टाढा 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 पनि।
त्यसपछि वारिपारि राङ्सी अब पासाभाङ होइन यता योभन्दा टाढा पनि जानुभयो त्यति बेला? टाढा कता कता पुग्नुभयो?
म त्यो बेलामा त थबाङ होइन, थबाङ तपाईँको राति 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 हिँड्ने
त हिँड्ने त राति राति हिँड्ने होइन सुरुमा पनि। पुलिस प्रशासन भनेपछि त्यति बेला कतिको अलि
आउँथ्यो। पुलिस प्रशासनले गर्न त यहाँ त अब धेरै दुःख त कस्तो दिया हो त्यो बेलामा पनि। पुलिस प्रशासन आउने होइन, सेनाहरू आउने, सेना त अब
कहिले घेराबन्दीमा पर्नुभयो कि भएन त्यही गर्दा?
घेराबन्दीमा त पर्यो त धेरै ठाउँमा,
फुत्किनु भयो, कसरी फुत्किनु भयो?
फुत्क्यो। एक ठाउँमा एकचोटि त कस्तो भइदियो भने तल रानीकोट के प्रेम अञ्जनाको घरमा अफसेस सर र म प्रेमको घर उप्र तालमा बसेका थियौँ बोइकलमा होइन।
अह अह
4-5 जना के अरे 3-4 जना बागमाराबाट पुलिसहरू आए।
अह
पुलिसहरू आइकन अब उताबाट आइराखेका थिए, हामी उफ्र बोइकलमा थियौँ।
अह
अफसेस सर र मसँग एउटा बन्दुक, अफसेस सरसँग एउटा बन्दुक, ग्रेनेड, अनि उहाँसँग पनि ग्रेनेड थियो, मसँग पनि ग्रेनेड, अब अलिअलि अब खुकुरीहरू पनि हात हतियारहरू सबै थिए। उताबाट पुलिस आयो। पुलिस आइसकेपछि अब हामी त बाहिर त देखिरहेछौँ होइन, पुलिस आएको कुराकानी गरेर पुलिस आयो।
अँ अँ
अब हामी त अलि एलर्टमै रह्यौँ। अनि अन्जना ती हुनुहुन्थ्यो कि प्रेम कुमारी, त्यो बेला उहाँको पनि जनयुद्धको बेलामा र त्यो बेलामा उहाँको राम्रो काम ऊ थियो।
अँ
पुलिसहरू आए अनि उनीहरूले के भने भनेपछि यहाँ कोही आतङ्ककारीहरू माओवादीहरू छन् छैनन्, तिमीहरूको घरमा के छ कस्तो छ भन्ने हिसाबले उनीहरूले अन्जनालाई सोधपुछ गरे।
बाहिर।
बाहिर अरू मान्छेहरू पनि छन्।
अह अह
सोधपुछ गर्दाखेरि पुलिसहरूले त्यो सोधे, उनले त अब यहाँ त कहाँ माओवादीहरू आउनु, यहाँ त छँदै छैनन् कोही, हामी माओवादी भने को हुन् क्या हुन् हामीलाई त त्यति थाहै छैन, किसान मान्छे होइन, गर्ने सबै अब माओवादीले बचाउनेदेखि लिएर माओवादीको सबै कामकाज उहाँले गर्नुहुन्छ।
अह
फेरि त्यो बेला उहाँले त्यही भन्नुभयो, अब हामी त थाहै पान्नौँ माओवादी भने को हुन् क्या हुन् कस्ता छन् के छन् भनिकन भन्नुभयो।
अह
त्यसपछि उहाँले चाहिँ अब हामीलाई त बचाउनु छ, कतै अब हामीलाई त मार्न सक्छन् के गर्न सक्छन् भन्ने उहाँलाई पनि लाग्यो। त्यसपछि उहाँले त्यो भनिसकेपछि पुलिसले धेरै निगरानी गरेन। निगरानी नगरिसकेपछि साग टिपिदिनु भयो, साग टिप्नुभयो।
गयो। ए
अनि साग टिपिदिएर पुलिसहरू गए एक ठाउँमा।
अह
त्यो भयो। यस्तै यस्तै धेरै घटनाहरू धेरै छन् कि अब यो अहिले तिनी कुराहरू भनिकन पनि साध्य छैन।
अह अह
धेरै
अँ
ठाउँमा यस्ता घटनाहरू भएका छन् जनयुद्धको बेलामा धेरै ठाउँमा।
जनयुद्धको बेलामा चाहिँ एकदमै माथि भित्र खानतलासी गरे अब के हुन्थ्यो, फायर गरिहाल्नुहुन्थ्यो।
फायर गर्ने हुन्थ्यो, हामीले पनि उहाँले उनीहरूले पनि गर्थे, एलर्टमै थियौँ हामी त जे हो भने।
एलर्ट
अब त्यो बेला त उही बन्दुकै थियो, गइसकेपछि त ओहो भन्ने भयो, एकदम ओहो भन्ने हो कि।
गएपछि के सोध्नु हो त्यसपछि? अवश्य सर कता हुनुहुन्छ तपाईँ हेरिराख्नु भएको छ नि।
अनि यस्तो त धेरै ठाउँमा भयो कि, धेरै ठाउँमा भयो। अनि त्यो एउटा मलाई धेरै धेरै छन्।
यी घटनाहरू त अब निरन्तर अब बाँचेरै आइयो भनौँ होइन। अब
त्यसपछि जनयुद्धकै क्रममा यहाँ हामीले जनयुद्ध दिवस मनाउने पहिलेदेखि गरिराख्या। यहाँ यो यही गोरीचौरमा एउटा जनयुद्ध दिवसको अवसरमा ठुलो कार्यक्रम हामीले गऱ्यौँ, अनि कार्यक्रम गरिराखेका थियौँ, नाचगान यताउता भाषणहरू यताउता सबै भइरहेका थियो। अनि हेलिकप्टरबाट सेनाहरू आए, यतै यसरी आयो कि यतातिरबाट आयो, हिँडेर आयो, आकाशबाटै आयो।
ए आकाशमा होइन,
अनि आकाशबाट आएपछि यहाँनिर 81 81हरू अब हेलिकप्टर बर्सायो, यत्रै पऱ्यो, अझसम्म ऊ छ त्यहाँ, अहिलेसम्म पनि छ।
आकाशबाटै वर्षा आयो हेलिकप्टरबाट,
अब त्यो 81को छर्रा चाहिँ त्यहाँ लागेको छ, त्यो हामीले उसो घरमै लागेको छ, घरमा लागेको छ।
त्यो 81को रुखमा ए घरमा
त्यो पुरानो गाविस भवन हो, त्यो गाविस भवनमा लागेको छ 81को छर्रा।
ए
त्यस बेला मान्छे पनि घाइते हुनुभयो।
मान्छे पनि घाइते भए।
त्यो बेलामा घाइते हुनुभएको हाम्रो ऋषि कमरेड, उहाँ पनि पहिल्यैदेखि जनयुद्धमा लाग्नु भयो, रणबहादुर ऋषि कमरेड। त्यसपछि तल सेना लेकको त्यो बोही, खाराभाङ्गी बोही, उहाँलाई पनि चोट लाग्यो। त्यस्तै गरेर अर्को त लक्ष्मण विक, उहाँलाई पनि चोट लाग्यो।
ए
त्यसपछि उत्तम, अहिले उहाँ पनि घाइते हुनुहुन्छ, यहीँ चोट लाग्यो उहाँलाई, यहाँ आकाशबाट वर्षाको।
ए त्यो आकाशबाट वर्षाको
त्यसपछि अर्को तल बिनसरा। त्यसपछि यहाँ त्यो बेला धेरै धेरै चाहिँ भागाभाग भयो, त्यस बेला घाइतेभरि हुनुभयो। अनि यस्तै यस्तै घटनाहरू यहाँ जनयुद्धको बेलामा धेरै छन्, भनिकनै साध्यकै छैन।
जनयुद्धको त अब है अब यस्तो घटना। अब अलिकति फेरि फरक उसमा जाउँ।
हजुर।
तपाईँ जनयुद्धकै दौरानमा फेरि तपाईँको पारिवारिक अवस्था होइन, जनयुद्धमै चाहिँ जनवादी बिहा गर्नुभयो, यसको पनि थोरै बताइदिनुहोस् न।
हजुर, हो
त्यति बेला त अब माओवादी आन्दोलनमा त अब जनवादी बिहा गर्ने भन्ने थियो, तपाईँ अब कसरी फेरि जनवादी बिहातिर तपाईँ इङ्गेज हुनुभयो, यसको वातावरण बनाइदिनुहोस् न।
हो
बुहारीको हजुरको मिसेसको माइत कता?
हो हो। हजुर, यो जनयुद्धको बेलामा हाम्रो जनयुद्धमा लागेका कमरेडहरूको धेरै जसोको चाहिँ जनवादी बिहा नै हुन्थ्यो त्यो बेला। अब जनवादी बिहा हुँदाखेरि खर्च पर्च यताउता सबै पार्टीले नै व्यवस्था गरिदिन्थ्यो। अब म जनवादी बिहा मैले गरेँ र हाम्रो राङकोटमा यस्ता जनवादी बिहा गर्नेहरू धेरै हुनुहुन्छ, धेरै मध्येको म पनि एउटा हुँ जनवादी बिहा गर्नेमा। अब म अलिकति लामो उमेरमै, के अरे 27 वर्षको उमेरमा बिहा गरेँ।
बिहा गर्नुभयो।
अब त्यो बेला अलिकति खुल्लम खुल्ला रूपमा हिँडडुल यताउता गर्ने भए पो होइन। अब फेरि म अलिक कस्तो भने अलि सोझो मान्छे पनि परेँ कि, सोझो, अरूलाई जिस्काउने यताउता गर्न अलि मलाई त्यति आन्न थियो।
नआउने।
धेरै जसो जनयुद्धकै बेलामा बैठक यताउता बस्दाखेरि पनि मलाई धेरै जसो साथीभाइहरूले कहिले बिहा गर्ने हो प्रगति, तपाईँ त बिहा गर्नुहुन्न क्या, उमेर गइसक्यो, छिटै बिहा गर्नु पर्यो भनेर एकदम बैठक यताउतामा जिस्काइराख्नुहुन्थ्यो। जिस्काउँदाखेरि अब पहिला त फोन पनि हुन्न थियो होइन, उही चिठी पठाउने हो, कोहीलाई मन पराएका केटीहरूलाई चाहिँ चिठी पठाउने हुन्थ्यो।
चिठी।
धेरै ठाउँमा चिठीहरू पठाइयो, अलिअलि प्रस्तावहरू के छ कसो थियो होइन, प्रस्तावहरू लग्ने गरियो।
के छ तपाईँको इच्छा होइन? हामी अब
दुई तिनजनाहरूलाई प्रस्ताव लगियो, पठाइयो, उहाँहरूले अब मान्नु भएन। सायद म यो सम्झिने बेलामा प्रस्ताव अस्वीकार गरेकाहरूले अब मनन पनि गर्नुहुन्छ होला, केही छैन होइन। त्यही पनि म मेरो स्वास्नी
लास्टमा फेरि अहिलेको सँग तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको प्रस्ताव?
प्रस्ताव त मैले गरेँ, पार्टीले पनि गरिदियो, मैले चाहिँ त्यहाँ कुरा गरेँ।
हामी पनि त्यो बिहामा त हामी सरिक थियौँ होइन।
सरिक हुनुभयो। जनवादी बिहा गर्दाखेरि सौभाग्यजी, सौभाग्य
त्यसको प्रस्ताव गर्दाखेरि चाहिँ के के थियो त्यति बेला, प्रोसेस के के गर्नु पर्थ्यो? जस्तै एक आपसमा त त्यो अब के भन्छन् प्रस्ताव गर्ने कुरा भइहाल्यो, कतिको ऊ छ होइन, अब तपाईँ के छ हाम्रो अब यसो जनवादी बिहा गरौँ भन्ने कुरा भयो, तर बाहिर पार्टीमा चाहिँ त्यसको प्रोसेस के गर्नु पर्थ्यो?
हजुर पार्टीमा त्यो उ गर्नु पर्थ्यो प्रस्तावलाई,
न त्यति बेला त बडो डेन्जर थियो नि त पार्टी त, कोही केटीसँग केटासँग कतै आँखा लगाएको त्यस्तै भेट्यो भने त तुरन्त कारवाही गरिहाल्थ्यो नि होइन।
डेन्जर हो कारवाही गर्नु थियो। त्यो छलफलमै लगेर पार्टीले पनि त्यहाँ निर्णय गर्नु पर्थ्यो, यताको पार्टीले पनि उताको पार्टीले पनि।
निर्णय गरेर
हामीलाई त्यो हाम्रो गाउँपालिका, म त्यो बेला एरिया कमिटीमा थिएँ, एरिया कमिटीमा अब निर्णय गराइकन त्यो प्रस्तावको निर्णय लगिकन जाने सौभाग्य कमरेड हुनुहुन्छ मेरुलको।
उता
उता त्यहाँ उता लगेर जानुभयो, उता लगेर गइसकेपछि सौभाग्य कमरेड सँगै फेरि उताका हाम्रा इष्टमित्रहरू
दुई ठाउँको दुईटा पार्टी माइती इष्ट भएर
माइत यस्तै भएर अब आउनुभयो। त्यो बेला मेरो बिहामा विशेष गरी भूमिका खेल्ने शोभा कमरेड होइन, त्यो रुकुमको शोभा, त्यसपछि बिर्छा कमरेड, त्यसपछि हाम्रो राङकोटकै ज्वाला दाई, अनि त्यसपछि बहादुर होइन। धेरैले मलाई अब विवाह गर्नुपर्छ, अब प्रगति अलि सोझो मान्छे हो, यसले पाल्न सक्छ अनि यसले उ गर्न सक्छ भनेर उ गरे।
पर्छ।
मेरो जानले त्यो बेलामा म अलिकति अब अलि ऊ पनि थिएन कि वास्तविक कुरा गर्दाखेरि, रूप फरवार्ड पनि नभएको, अलि लजाउने मान्छे,
अलिक फरवर्ड अनि रूपमा पनि अलिकति अलि टाइफाई हुनुपर्छ गर्ने त्यस्तो पनि नै होइन, जे छ त्यस्तै छ होइन।
अलि त्यस्तो अलि त्यस्तो पनि नभए, स्वभावै त्यस्तै खालको के, रूप रङ्ग पनि अलिकति गतिलो नभएको होइन। त्यसैले पनि अब अलि मलाई अरूको सहाराबाट मैले चाहिँ बिहा गरेँ हुँ। त्यो बेलामा म मेरो जनवादी बिहा हुँदाखेरि हजुरहरू पनि आउनुभएको थियो होइन। जुमाराङ्सी भए हो, जुमाराङ्सीका हाम्रा इष्टमित्रहरू, हाम्रा कमरेडहरूलाई यही हजुरको त्यो यो रेडियो कि के हो च्यानल मार्फत पनि म त्यहाँका इष्टमित्रहरूलाई सम्झिन चाहन्छु।
हाम्रो च्यानल
त्यो विपिन अङ्कल के अहिले उहाँ दाङमा घराइमा हुनुहुन्छ, उहाँले अब राम्रै काम गरेर राख्नु भएको छ।
घराइ हुनुहुन्छ,
विपिन अङ्कलको उठ्नु भएको थियो वडा अध्यक्ष, उहाँकै घरमा मेरो जनवादी बिहा भएको हो, कलाकारहरू हजुरहरू पनि जानुभएको हो।
वडा अध्यक्ष पनि उठ्नु भएको थियो कि अहिले।
त्यस बेला रक्तिम सर होइन, अहिले राङ्सीमा हुनु, राङ्सीको रक्तिम सर, हिंसा म्याडम, अफसेस होइन, सबै सबै आउनुभयो।
सबैले चाहिँ एक प्रकारको जनवादी विवाह तपाईँको जेस अहिलेसम्म अब तपाईँहरू अब सबल छोराछोरीहरू होइन सहित यो एउटा चाहिँ अहिले कस्तो छ भने जनवादी बिहा गरेकाहरू कतिपयहरू अहिले चाहिँ डिभोर्स गर्ने अधिकतम पनि देखिरहन् कि तपाईँको नजरमा तपाईँसँगै गरेकाहरू पनि छन् त्यस्तो कोही यता?
जनवादी भयो। छोराछोरी हजुर हजुर। हाम्रो राङकोटमा डिभोर्स गर्नेहरू छैनन्, त्यति छैनन्, यहाँ त्यति छैनन् धेरैले।
यहाँ छैनन्, यहाँ गरेका छैनन्। विशेष त यो अन्तर्जातीयमा गरेकाहरू अलि त्यस्तो समस्या देखिरहेछ कि पछिल्लो चरणमा माओवादी भूमिगत कालमै अब बिहे गरेर जनवादी बिहे गरेर अहिले चाहिँ डिभोर्स गर्ने, अर्को बिहा गर्ने अथवा उसैमाथि अर्को ल्याउने यस्तो खालको एउटा अब ट्रेन्ड अब त अलि घट्न लाग्यो, किनभने उमेर गइसक्यो नि अब त, अब 30-25 वर्ष भइसक्यो, त्यति बेला बिहा गरेको अब त अब 55-60 हुन थालिसक्यो, मै 52 त 54 हुन थालिसकेँ भनेपछि त्यो ट्रेन्ड थोरै देखा परेको थियो, अहिले त छैन।
हो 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 त्यो अन्त हो हो अलिक हो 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 हजुर। ओ त्यो बेलामा देखा परेको त्यस्तो यहाँ त्यस्तो छैनन्।
भनेपछि तपाईँसँग गरेकाहरू त त्यस्तो छैन।
विवाह त धेरैले गरे, बरु जनवादी बिहा गर्नेहरू लडाइँकै मोर्चामा धेरैको शहादत पनि भयो होइन।
हजुर हो त्यस्तो त हाम्रो जनवादी बिहे गरेको एउटा अस्मिता हाम्रो, उनी पनि बिहा गरे भने शहीद भए, उषा किरण पनि अब शहीद हुनुभयो, त्यसपछि हाम्रो स्टार पनि शहीद, तर कविता उहाँ पनि जनवादी बिहा गरे हो।
उहाँ उषा किरण भए, शहीद हुनुभयो। त्यसपछि स्टार कविता जनवादी बिहा भएको
त्यस्तो जनवादी बिहे गरेकोहरू कतिपय, अब कतिपय त हाम्रो यस्तो घटना त आज साँझ बिहा गरे भोलि मोर्चामा शहीद भएका, दुवैजना शहीद भएको पनि अब छन् त्यस्तो इतिहासहरू।
शहीद भएको छन् त। हो हो। हाम्रो राङकोटमा जनवादी बिहा गर्नेहरू त्यो विपिन, सुमित्रा उहाँहरूको पनि जनवादी बिहा हो।
अनि विपिन हो, उहाँहरूको पनि राम्रो छ।
त्यसपछि पवित्रा, अनि त्यसपछि दिवाकर होइन, त्यसपछि पर्वा, धेरै धेरै हुनुहुन्छ उता लामी डाँडातिर होइन।
दिवाकरको पनि राम्रो छ, धेरै हुनुहुन्छ यहाँ। सम्भवतः एक दिन अब मौका मिलेपछि सबै जनवादी बिहा गरेकाहरूलाई एक दिन फेरि चाहिँ यो वडा अध्यक्षको नाताले हजुरले यसो पहल गरेर यहाँका जति पनि छन् है, मेरो चाहना के मेरो तपाईँ जनवादी बिहे गरे हुनाले जति पनि यहाँ उपलब्ध जस्तै दिवाकरहरू भए या जति जनवादी बिहे गरेको पनि एक दिन के हो फेस्टिभल गरौँ न यहाँ
बसेर हजुर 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 त्यो वातावरण पनि मिलाउन सकिन्छ होला।
एक दिन के। अनि ल ठिक छ, यो एउटा पाटो यहाँसम्म आयौँ।
हजुर ओहो
अब तपाईँको ब्याकग्राउन्ड घुम्दै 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 आउँदाखेरि 2069 को 79को निर्वाचनमा तपाईँ वडा अध्यक्ष निर्वाचित हुनुभयो।
हजुर हजुर।
वडा अध्यक्ष बन्छु भन्ने थियो कहिले त्यस्तो? तपाईँ भूमिगत भएर आउँदाखेरि राङकोटको वडा अध्यक्ष हुम्ला भनेर त्यो कल्पना गर्नुभएको थियो कि थिएन?
त्यो थिएन, त्यस्तो केही पनि थिएन। अब त्यो बेला त अब त्यही शोषण दमन अन्याय अत्याचार होइन, यो देशको विथितिको बारेमा लड्नुपर्छ होइन, जात जाति धर्म संस्कार संस्कृति विरुद्धमा लड्नुपर्छ, देशमा राम्रो व्यवस्था ल्याउनुपर्छ, गरिब दुखीहरूलाई माथि ल्याउनुपर्छ, भुइँ मान्छेहरूलाई माथि ल्याउनुपर्छ भन्ने उद्देश्यले हामी लागेका हिसाबले हामी वडा अध्यक्ष हौँला, ठुलो मान्छे बनाउँला होइन, यो काम सम्हालौँला भन्ने त्यस्तो केही सोच्दै सोचेको थिएन।
लाग्यो,
अब आउँदै गर्दाखेरि
तर समयले त्यस्तै बनाइदियो। अब ट्याक्क चाहिँ तपाईँ अब एउटा परिवर्तनको निमित्त ज्यानको बाजी लगाएर हिँडेको होइन, ठ्याक्कै तपाईँ नै आफै फेरि 79मा वडा अध्यक्ष हुनुभयो र तपाईँले जे कल्पना गरेर भूमिगत हुनुभएको थियो ती कल्पनाहरूलाई कार्यान्वयन गर्ने एउटा सानो ठाउँ होइन, एउटा वडा पालिका पनि एउटा सानो एउटा ठुलै भनौँ यहाँको लागि कार्यान्वयन गर्ने ठाउँ कति सम्भव भयो तपाईँबाट?
हजुर हजुर हो हो हो
वडा अध्यक्ष जब तपाईँ वडा अध्यक्ष निर्वाचित हुनुभयो तब चाहिँ तपाईँले यो वडालाई चाहिँ म यस्तो बनाउँछु भनेर तपाईँको कल्पनाहरू के थिए त्यस दिन?
हो हो, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो जुन हिसाबले हाम्रो पार्टीले होइन हामी सबैले सोचेका थियौँ, त्यो सोचे अनुसारको व्यवस्थामा परिवर्तन नआए पनि धेरै कुराहरूमा अब परिवर्तनहरू भए। अब स्थानीय तहमा हामीले गर्न खोजेका कुराहरूमा पनि अब बिस्तारै के अब हामीले नै पहिलेदेखि अहिलेसम्म हाम्रो यहाँ बाटाघाटाहरू थिएनन् होइन। त्यो बाटाघाटाहरूमा अहिले अब सबै ठाउँमा बाटोहरू पुगेको छ। अब पहिला पहिला महिला दिदीबहिनीहरू बोल्न सक्दैनथे होइन। त्यसपछि अब महिला दिदीबहिनीहरू कतै बाहिर गए भनेपछि अब महिलाहरू त हुन्, अब कता के गरे कसो गरे भनेर पुरुषहरूले महिलाहरूलाई दमन गर्ने स्थिति थियो। अब त्यो पनि अहिले अब हट्दै गइराखेको छ होइन। त्यसपछि दलितहरूको कुरामा पनि अब हाम्रो पार्टीले पहिला दलितहरूलाई पनि अब अरू सरहको अधिकार दिनुपर्छ भन्ने हिसाबले लाग्यो होइन। अब अहिले चाहिँ दलितहरूको नेतृत्वहरू जस्तै वडामा पनि, हाम्रै वडामा पनि एकजना दलित महिला सदस्य हुनुहुन्छ, उहाँले अब राम्रै कामकाज गरिराख्नु भएको छ। त्यसपछि महिलाहरू राज्यको हरेक ठाउँहरूमा महिलाहरूको पहुँच चाहिँ राम्रो छ। यहीँ वडाकै हकमा पनि अहिले धेरैजसो महिलाहरूले आफ्नो ठाउँबाट राम्रा कामकाजहरू गरिराख्नु भएको छ। त्यस्तै गरेर तपाईँको खाने पानी, पानी पँधेरादेखि लिएर नीति निर्माणदेखि लिएर सबै कुराहरूमा अब जो हाम्रो हिजोको कल्पना थियो, परिकल्पना पार्टीले गरेको थियो, हामी सबैले गरेका थियौँ, त्यो कल्पना अनुसारको काम चाहिँ बिस्तारै हुँदाखेरि हामीले पनि अहिले काम गर्दाखेरि धेरैजसो चाहिँ गरिबलाई केन्द्रबिन्दुमा राखेर हाम्रा गतिविधिहरू चाहिँ अगाडि बढाइराखेका छौँ के।
केन्द्रबिन्दु बनाएर
जुनसुकै काम गर्दाखेरि पनि हाम्रो चाहिँ पहिलो फोकस कहाँ जान्छ भने गरिब, निम्न वर्ग के, जो निम्मुखा वर्ग छ।
निम्न वर्गहरूलाई
अब मध्यम वर्गहरू, जो धनी वर्गहरू त आफै पनि सम्पन्नशाली छन् नि त, उनीहरू चाहिँ चेतनागत हिसाबले, अर्थतन्त्रको हिसाबले, शिक्षा दीक्षाको हिसाबले, सबै हिसाबले चाहिँ उनीहरू त माथि छन्। उनीहरूलाई हामीले सपोर्ट गर्ने, त्यो उनीहरूलाई संरक्षण गर्ने कुरा, उनीहरूको अर्थतन्त्रलाई चाहिँ अब संरक्षण गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, गर्छौँ पनि, गरिरहेछौँ पनि होइन। हामीले फेरि गरिबहरूलाई मात्रै गर्ने भन्ने कुरा त छैन। तर यिनी हरेक कुराहरूमा जाँदाखेरि अहिले जुन त्यो बेलाको कल्पना जो पार्टीले गरेको थियो, हामीले गरेका थियौँ, अहिले बिस्तारै बिस्तारै त्यो कार्यान्वयन गर्ने तहमा आउँदाखेरि आफूलाई पनि अब राम्रै लागिरहेछ।
त्यसलाई चाहिँ कार्यान्वयन आफैले गर्न पाउँदाखेरि अब करिब करिब हामी अन्तिमतिर पनि छौँ।
हजुर
यो अब करिब तपाईँको कार्यकाल पनि अब अन्तिम अब छ के अरे, अब होइन अन्तिमतिर आइपुग्नु भएको छ।
हजुर हजुर।
अब गर्न बाँकी चाहिँ के के छ अझै वडामा? मैले अझै यो गरेर जान पाए हुन्थ्यो र म गए पनि यहाँ अर्को आए पनि उसले चाहिँ यो गरिदियो भने वडालाई चाहिँ हामीले अझै विकसित बनाउँछौँ हाम्रो वडाले भन्ने के छ त्यस्तो?
यसमा भौतिक पूर्वाधारहरूमा अब बाटो सडकहरू हाम्रो केही वडाहरूमा, साबिका वडाहरूमा पुग्न बाँकी छ, त्यो ठाउँमा पुर्याउनु पर्ने छ। त्यसपछि यो बाटोहरू पनि अब अलिकति बाह्रै मास पुग्ने खालको बनाउनु छ, त्यो हुन सकिरहेका छैन। सक्ने जति त हामीले गर्दै आइरहेका छौँ र पछि आउने साथीहरूले पनि त्यसलाई चाहिँ निरन्तरता दिएर बाटो बाह्रै मास पुग्ने गराउँदा चाहिँ सबैलाई राम्रै हुन्छ भन्ने कुरा हो। पानी पनि अब सबै ठाउँमा पुग्न पर्ने जति पुगे तापनि तर केही पानीका योजनाहरूलाई पुरा गर्नुपर्ने छ। विद्यालय भवनहरू अब भवनहरू अझ बन्न सकिरहेका छैनन्। अब बनाउने त हामी लागेका छौँ, त्यही पनि धेरैजसो ठाउँमा बने तापनि चाहिँ विद्यालय भवनहरू हुन सकिरहेका छैनन्। अर्को कुरो धेरैजसो विद्यालयहरू यहाँ अस्थायी छन्। यो अब राज्यले नै यसलाई थाहै गराउनेतिर लाग्नुपर्ने हुन्छ। अब अहिले विद्यालयहरूमा केही ठाउँहरूमा शिक्षकहरूको अभाव छ, त्यो शिक्षकहरूलाई पदपूर्ति गर्नेमा पनि अब बाँकी नै छ, यसलाई त्यतातिर अब कोसिस गर्नुपर्छ भन्ने हो। त्यसपछि अर्को चेतनागत हिसाबले पनि अब मान्छेको चेतना जति चाहिँ हुनुपर्ने हो त्यो चेतना छैन कि अहिले पनि डेभलप भएको छैन।
डेभलप भएको छैन अझै।
त्यो डेभलप गराउनतिर सरकारदेखि लिएर गाउँपालिका वडा अझै लाग्नुपर्छ जस्तो लाग्छ। संस्कार संस्कृतिगत हिसाबले पनि पुराना परम्पराहरू जुन छन्, आजा पूजा, धामी झाँक्री होइन, जो अलिकति जो कि समाजलाई जो अलि उ गराउनेतिर के पछि पार्ने जुन छन् नि, यसलाई हटाउनुपर्छ भन्ने हो। विवाह बरोहरूमा पनि अलिकति अन्तर्जातीय विवाहहरू यसमा पनि अझै केही ठाउँहरूमा अलिकति समस्या नै छ कि, जस्तै बालविवाह के अरे बालविवाहका कुराहरू होइन। त्यसपछि विवाहकै कुरा गर्दाखेरि पनि जस्तै अन्तर्जातीय विवाहहरू हाम्रै वडाहरूमा पनि केही ठाउँहरूमा अलिकति समस्या नै छ कि, जस्तै दलितले छेत्री बाहुन जनजातिका छोरीहरूलाई बिहा गरे अथवा दलितका छोरीहरू छेत्री बाहुन मगरका पहिलो गए भनेपछि बाउआमाहरूले अझै पनि अलिकति बाजेहरूले होइन अलि नस्वीकार्ने, अलि ढौढौ मान्ने, क्रमशः सुधार्न त अब स्वीकार राख्नु भएको छ, स्वीकार्न त यसलाई पनि अझै चाहिँ राज्यले नै एउटा नीति बनाएर माथिबाटै तलसम्म।
उनका बाजेहरूले अलि स्वीकार्न अलि धौधौ मान्ने हो नीति बनाएर।
र राज्यको कुरा कस्तो छ भनेपछि माथि माथि केन्द्रमा त अब राम्रा राम्रा नीति कानुनहरू बनाउने गरिराखेको छ, त्यो बन्दै पनि आइरहेछ। तल जो ग्राउन्ड लेभलमा आउँदै गर्दाखेरि त्यस्तो अलि छैन कि तल खास त जनता त तल छ नि त, तल छ नि।
म त्यही कुरा जोड्न खोज्दै थिएँ मैले अन्तिममा मैले त्यही कुरा जोड्न खोज्दै थिएँ। के भनेपछि अब सरकार भनेको तीन तहको सरकार छ अहिले, अनि केन्द्रीय सरकार, त्यसपछि अब के प्रदेश सरकार र स्थानीय सरकार।
हजुर हजुर हजुर
अनि स्थानीय सरकारमा पनि अब मेन त तपाईँहरू अब वडा पालिका, यो त ग्राउन्ड लेभल भयो।
वडा ग्राउन्ड जो देखिने सरकार हाम्रो।
अब अहिले चाहिँ अहिलेको माहौलमा अब अहिले यो इमर्जेन्सी चुनाव हुँदाखेरि अब केन्द्र सरकारमा चाहिँ तपाईँको राजसभाको 2/3 छ, सरकारको सरकार छ, ग्राउन्ड लेभलमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर
यो सरकारले चाहिँ तपाईँहरूको के सुझाव छ ग्राउन्ड लेभलबाट चाहिँ, जो अहिले यो हुलमुलमा आएर जो बन्यो नि सरकारमाथि एक्कासी होइन, यो सरकारले चाहिँ तपाईँहरू जो भुक्तभोगी हुनुहुन्छ ग्राउन्ड लेभलमा, तपाईँहरू चाहिँ स्थानीय सरकार अनि स्थानीय सत्ता, तपाईँहरूको सुझाव चाहिँ के छ अन्तिममा?
हजुर हजुर हजुर।
हो
यो स्थानीय लेभलबाट हाम्रो वडा तहबाट अथवा बेस लेभलबाट यो अहिलेको बनेको सरकारलाई हाम्रो सल्लाह सुझाव के हुन्छ भने माथि देशमा निर्णय गर्दाखेरि अथवा मन्त्रीमण्डलमा निर्णय गर्दाखेरि तपाईँको तल अलि वस्तुवादी निर्णय गर्नुपर्छ कि सही क्या हो गलत क्या हो होइन, के गर्दाखेरि चाहिँ अलिकति निर्णयहरू दिगो हुन्छ होइन, तल तलको जनताको इच्छा आकाङ्क्षाहरू होइन तपाईँको के छ। अब राम्रो गर्दाखेरि नराम्रो पनि हुन्छ, नराम्रो गर्दाखेरि राम्रो पनि हुन्छ। त्यसैले हाम्रो सल्लाह सुझाव के छ भने निर्णय गर्दाखेरि अलि चाहिँ वस्तुवादी र अलिकति वैज्ञानिक तरिकाले निर्णय गर्दाखेरि राम्रो हुन्छ।
वैज्ञानिक तल ग्राउन्ड स्थानीय सरकारले प्रभाव पर्ने गरिकन
त ग्राउन्डको कुरा प्रभाव पर्ने खालको र तलबाट जस्तै सल्लाह सुझावहरू पनि लैजानुपर्छ के। जस्तै म वडा अध्यक्ष छु अथवा अरू अरू जिम्मेवार लेभलका बुद्धिजीवीहरू हुनुहुन्छ, सबैसँग सल्लाह सुझावहरू लगेर अथवा गाउँपालिका लेभल होला, जिल्लाबाट होला, प्रदेशबाट होला, सल्लाह सुझाव लगेर वास्तविक
परिवर्तन गर्नको लागि
परिवर्तन गर्नको लागि, वास्तविक कामकाज गर्नको लागि चाहिँ त्यो गर्नुपर्छ। अहिलेको सरकारले केही कामहरू त राम्रै गरिराखेको छ, राम्रो छ होइन, केही कुराहरू अलिकति गलत छ होइन, त्यो गलत कुरालाई हामीले चाहिँ गलतै भन्नुपर्ने हुन्छ कि राम्रा कामलाई चाहिँ राम्रै गर्नुपर्ने हुन्छ। त्यसैले विकास चाहिँ गर्दाखेरि जुन जुन ठाउँमा गर्नै पर्ने विकासहरू छन् नि, जस्तै अब हामी अलिकति बाटो चाहिँ गाउँपालिकाले यहाँ त धेरै बाटाहरू खन्नुपर्ने छ, हाम्रो गाउँपालिका अथवा वडापालिकाको बजेटले त धान्दैन। अब अहिले पनि के छ भनेपछि हामीले यता हिजो पनि कुरा उठाएको थियो, तपाईँको यो गोरीचौरबाट तपाईँको उता तिरबिरी खोला जोड्नको लागि हामीले गाउँपालिकाले 40 लाखको बजेटबाट एउटा ठेकदारलाई उ गरेको थियो, टेन्डर दिएको।
टेन्डर दिएको,
अनि टेन्डर दिइसकेपछि गाउँपालिकाको पहलमा, वडाको पहलमा ऊ ठेकदारसँग बारम्बार कुराहरू भइरह्यो। भइरहँदाखेरि उसले चाहिँ टेर्दै नटेर्ने के, टेर्दै नटेर्ने, अहिलेसम्म वडा अहिलेसम्म आउँदै नआउने गर्दाखेरि गाउँ कार्यपालिकाको बैठकले चाहिँ ठेकदारलाई एउटा तपाईँको कारवाही गर्ने प्रकारले यो उ गर्यो, निर्णय गरेर जाँदाखेरि उल्टै ठेकदारले चाहिँ हामीलाई गाउँपालिकाले सर्वोच्च अदालतबाट मुद्दा हालेको छ। त्यसैले ठेकदारहरू जो हुनुहुन्छ अहिले निर्माण व्यवसायीहरू जो हुनुहुन्छ, राम्रो कामकाज गर्नेलाई त ठिकै छ होइन, हामी सबैले पुरस्कृत गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अब सपोर्ट साथ पनि दिनुपर्छ। जो गर्न नसक्ने जो ठेक्का पट्टामा लाग्नु भएको छ निर्माण व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले तुरुन्तै कारवाही गरिनुपर्छ। 2 वर्ष भयो अहिलेसम्म काम गरेको छैन, अझ उल्टो गाउँपालिकाले मुद्दा हाल्ने काम भएको छ होइन। राम्रो काम गर्ने जो कसैलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, नेपाल सरकारले पनि साथ दिनुपर्छ। गलत काम गर्ने जोसुकै किन नहोस् होइन, चाहे निर्वाचित जनप्रतिनिधिहरू किन नहुन् होइन, नराम्रो काम गर्ने कर्मचारीहरू किन नहुन् होइन, नराम्रो काम गर्ने अब राजनीतिक दलका जिम्मेवारीहरू किन कोही नहुन्, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। यो निर्माण व्यवसायहरू ले गर्दाखेरि अहिले देशमा चाहिँ हाम्रो यहाँ मात्रै होइन होला, धेरै ठाउँमा चाहिँ गडबड चाहिँ भइरहेको छ के।
धेरै ठाउँमा अब गडबड उनीहरूले चाहिँ गडबड गर्ने अनि पेसी के हो भनी माग्नु चाहिँ फेरि अब सत्ताले स्थानीय सरकारले अब त्यस्तो अब कि नेताहरूले होइन त्यस्तो।
हामीले पर्ने के, हामीले पर्ने नेताहरूले। अर्को यो निर्माण व्यवसायहरू जो निर्माण कार्य गरिराख्नु भएको छ, स्थानीय ठाउँमा जो उहाँहरूले जिम्मा लिएर कामकाज गर्दाखेरि स्थानीय निकायका जिम्मेवारीहरू जस्तै वडामा साबिकका टोल विकासहरूमा चाहिँ टोल विकासका अध्यक्षहरू हुनुहुन्छ, त्यहाँ चाहिँ राजनीतिक दलका जिम्मेवारीहरू हुनुहुन्छ होइन। जस्तै वडामा हामी निर्वाचित वडा अध्यक्षहरू छौँ, हामीहरू कहाँ आएर सरसल्लाह गर्ने, छलफल गर्ने, जनताको कुराहरूलाई जायज कुरालाई मान्ने, ठेकदार हौँ म भनेर, निर्माण व्यवसाय हौँ भनेर मन लाग्ने गर्ने गर्दाखेरि त्यो चाहिँ अब राम्रो हुन्न। त्यसैले समन्वय सहकार्यको चाहिँ भूमिका राम्रो खेल्नुपर्छ र गलत गर्ने निर्माण व्यवसायहरू अथवा गलत गर्ने जो कोहीलाई पनि दण्डित चाहिँ गर्नुपर्छ भन्ने कुरो म राख्न चाहन्छु। र राम्रोलाई हामीले सपोर्ट गर्छौँ, नराम्रोलाई चाहिँ तिरस्कृत गर्नुपर्ने हुन्छ भन्ने।
अब लास्टमा अन्तिम जाँदा जाँदै तपाईँको भन्नै पर्ने केही छन् भने, छुटेका छन् भने यसो दर्शक महानुभावहरूलाई।
हजुर हजुर, अब भन्ने कुराहरू त सायद धेरै पनि छन् होला होइन, छोटै समयमा धेरै कुराहरू मैले भन्न पनि सक्दैन, भन्दै गर्दाखेरि मेरो कुराहरू धेरै केही गलत पनि छन् होला होइन, केही राम्रो पनि छन् होला।
त्यो त
तपाईँहरूले मिलाएर यसो मेरो कुरालाई ग्रहण गरिदिनु होला अथवा सुनिदिनु होला र मलाई अरू केही सल्लाह सुझाव छ भने सल्लाह सुझावहरू पनि दिनुहोला होइन। अब मलाई धेरै बोल्न आन्न, पहिलेदेखि काम गर्ने बरु लगाएको काम, तर बोल्न चाहिँ हामीलाई त्यति आन्न र मलाई पनि आन्न। अब हजुरले मेरो कुराहरू राख्ने जुन अवसर दिनुभयो, हजुरलाई म एकदमै धन्यवाद र आभार व्यक्त गर्छु। अब हजुर एउटा जनवादी कलाकार, हाम्रो राङकोटकै एउटा तपाईँ धरोहर हुनुहुन्छ, आस्थाको केन्द्र हुनुहुन्छ। म हजुरबाट सिक्ने कुराहरू धेरै छन्। के छन् भने हजुर पनि एउटा सामान्य परिवारको मान्छे होइन। अब अन्तर्वार्ता त हजुरले मलाई ल्याउनु भयो, म पो हजुरलाई ल्याउनु पर्छ कि जस्तो लाग्छ कि तपाईँको किनभने पारिवारिक ब्याकग्राउन्ड, पारिवारिक अवस्था हेर्दाखेरि तपाईँ एउटा देशकै जनवादी कलाकार, देशले नै तपाईँलाई चिन्छ, नेपालीहरू सबैले चिन्छन् होइन। तपाईँ यो ठाउँमा आउने बेला हामी सबैलाई खुसी लागेको छ। अब अझै राम्रै गर्दै जानुहोस् होइन, तपाईँले गर्न सक्नु पनि हुन्छ। तपाईँलाई हाम्रो ठाउँबाट साथ सपोर्ट होइन के हुन्छ गर्न सकिन्छ।
ल हस् अध्यक्षज्यूलाई एकदमै धेरै धेरै धन्यवाद।
दाइ नमस्कार, ल सबैलाई नमस्कार।
अनि टाइम दिनुभयो, आफ्ना अमूल्य समयहरू, सुझावहरू, आफ्ना विचारहरू चाहिँ अभिव्यक्त गरिदिनुको लागि यसमा फेरि पनि तपाईँको कार्यकाल अझै सफल रहोस् भन्दै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर,
सम्पूर्ण दर्शक महानुभावहरू सबैले चाहिँ हाम्रो भिडियोलाई, मैले अघि पनि भनेको थिएँ, हाम्रो वार्तालापलाई एकदमै धेरैभन्दा धेरै कमेन्ट अनि त्यसपछि सेयर लाइक गर्नुहुनेछ र केही तपाईँहरूका सुझाव अनि मलाई सुझाव, हाम्रो अध्यक्षज्यूलाई सुझाव छ भने कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्टलाई पनि हामीले सेयर गर्नेछौँ। तपाईँहरूको सही सुझावले अध्यक्षज्यूले भनेको चाहिँ अब नराम्रो चिजलाई नराम्रै भन्नुपर्छ, राम्रो चिजलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्दै आज अध्यक्षज्यू र म पनि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।
नमस्ते नमस्ते। अन्तमा म बोल्दै गर्दाखेरि मेरा अग्रजहरू धेरै हुनुहुन्छ जो कि मलाई यो स्थानसम्म ल्याउनु भयो। मैले अघि केहीको त नाम लिएँ होइन, केही आदरणीय मेरा पढाउने गुरुहरू, त्यसपछि राजनीतिक दलबाट मलाई नेतृत्वमा ल्याइ पुर्याउने अग्रजहरू सबै सबै अथवा सबै सबै जिम्मेवारी साथीहरू सबैलाई म यही हजुरको च्यानल मार्फत सम्झिन चाहन्छु। नमस्ते।
प्रचण्डसँग त भेट भएको छैन।
प्रचण्डसँग भेट भएको छ, उहाँलाई पनि म सम्झिन्छु। लगायत धेरै नेतृत्वहरूसँग मेरो भेट भएको छ, जस्तै पासाङ सर होइन, मरा सर, सबैसँग म सम्झिन्छु।
हस् हस्, सबैलाई हामीले सम्झिरहेछौँ।
ल
ल गोरीचौरबाट यहाँहरूलाई फेरि पनि हामी बिदा हुन चाहन्छौँ।
ल नमस्ते।